यति बेला अभिनेता पल शाह र एक चर्चित गायिकाको विषय निकै चर्चामा छ। केही समय अघि ती गायिकाले आफूमाथि जबरजस्ती करणी गरेको आरोपमा अभिनेता पल शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दर्ता गरेकी छिन्, तर प्रहरीले पक्रन भने सकेको छैन। यसअघि जिल्ला प्रहरी कार्यालय कास्कीमा शाह विरुद्ध जाहेरी दिएको थियो, तर प्रहरीले घटनास्थल तनहुँ भएको भन्दै जाहेरी लिन मानेको थिएन। ती गायिकाले म्युजिक भिडियोको सुटिङको सिलसिलामा तनहुँ गएका बेला फकाएर जबरजस्ती करणी गरेको अभियोग शाहमाथि लगाएकी छिन्। गायिका नाबालिका हुन्। कानुन त 18 वर्षभन्दा कम उमेरकी युवतीसँग सहमतिमै शारीरिक सम्बन्ध भए पनि जबरजस्ती करणी मानिन्छ। अभिनेता पल शाहले भने उनीमाथि लागेको आरोपको खण्डन गर्दै आएका छन्। उनले आफूमाथि लागेको आरोप प्रमाणित भए कानुन अनुसार सजाय भोग्न तयार रहेको बताएका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफूमाथि षड्यन्त्र भएको भन्दै आफू दोषी ठहरिए कानुन अनुसार सजाय भोग्न तयार रहेको बताएका हुन्। उनले भनेका छन्, यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु। प्रहरीले उनीमाथि पक्राउ पर्ची जारी गरे लगत्तै खोजी गरेको थियो, तर भेटिएका छैनन्। उनलाई प्रहरीले फरारको सूचीमा राखेर खोजिरहेको छ। पल शाहले आरोपको खण्डन गर्दै सार्वजनिक गरेको केही अडियो क्लिप्सहरू अहिले सामाजिक सञ्जालदेखि सबैतिर भाइरल भएको छ। उनले सबैको सामु आफूमाथि भएको षड्यन्त्र प्रस्ट्याउने भन्दै जुन व्यक्तिहरूले ती गायिकालाई प्रयोग गरेर नियोजित ढङ्गले षड्यन्त्र गरेको भन्दै शाहको साथी गायक दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी, सम्राट चौलागाईको नाम र अडियो क्लिप्सहरू सार्वजनिक गरेका थिए।
त्यति नभन, अब के भन नि ल, तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी।
भयो, त्यस्तो डाइरेक्ट चाहिँ नगरौँ कि पहिले।
त्यसो न अहिले यति लेख्न, यति लेख्न।
सामान्य गर्नु न, त्यति लेखेपछि उसको रियाक्सन के आउँछ
के लेख्यो के लेख्यो अहिले के लेख्यो भने
अहिले त्यहाँ के लेख्यो भन त?
पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दा फेरि केही रिप्लाई आउँदैन तपाईँको र मेरो अनि
सम्बन्ध
बारेमा,
सम्बन्ध
केवल सेक्सको मात्रै थियो।
थियो
कति
सेक्सलाई
केवल सेक्सको मात्र
कुरा गर्छन् बाहिर मलाई भनेर भन न।
त्यो नि नभन।
थियो
हो है,
त्यसपछि उसको रिप्लाई आउँछ नि त, अनि रिप्लाई चाहिएन हामीलाई।
थियो थियो होइन,
त्यति त्यतिबाट
तिमीले त पातै हो है।
थियो।
यो सुन्दा त मै झसक झसक भएछु।
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु नि त, मैले भन्न पनि
किन रुन्छ यो पछि भन्छु यार है।
ल हो, त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड, यो पनि भन्छु मैले भन्न पनि पहिला
तपाईँ गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त।
हो यार, सही कुरा
भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो नगरौँ हजुर, यस्तो नगरौँ भनेर, यस्तो नगरौँ भनेर अनि
के भएर लेख्ने यार।
रियली।
यस्तो नगरौँ भनेर मलाई अहिले एकदमै गाह्रो भएको छ होइन।
दुर्गेश थापा भन्ने मान्छेलाई यस्तो युज गर्यो कि त्यो उसले मलाई त्यतै गर्यो, तिमीलाई त्यतै गर्यो, कस्तो मान्छेलाई यो
मलाई अहिले एकदम एकदम गाह्रो भएको छ पलजी, सबैको मुख मुखमा।
तर त्यो
अनि यो नि भन्छु नि त
भन भन भन,
अर्को के
होइन,
अनि यो अनि यो भन्न बित्तिकै उसले चाहिँ यस्तो सेक्सको लिनु तर इन्फर्मेसन आउँदैन कि फेरि।
उसले बोलेको कुरा हो नि त, ठिक छ।
आउँदैन कि रिप्लाई गर्दैन नि त उसले।
अरू नभन नि त,
अरू नभन, अहिले यो यति सम्बन्ध मात्रै हो भनेर भनेपछि होइन उसले पठाउँछ। अनि त्यसपछि रिप्लाई यो नलेख के लेखेछ?
ठिक छ। यसो यति चाहिँ भन्नुपर्छ है, ठिक छ। तपाईँ मलाई होइन सुन न,
मैले जे अनि पहिला भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो
होइन सुन सुन, तपाईँले अरू कुरा मान्छ, तपाईँले मलाई यति त भन्न पाएँ।
नगरौँ भनेर मैले अहिले मलाई अहिले एकदम होइन भनिदिउँ के भन
सुन न, सुन्छु न, सुन, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो।
मलाई एकदम गाह्रो भएको छ होइन, गाह्रो भएको छ होइन, गाह्रो भएको नभन।
मलाई
अहिले त्यतिसम्म अहिले
गाह्रो साह्रो नभन है। रिप्लाई दाइ तपाईँ हेरिदिनु त। मरिहाल्यो बिचरा।
अब
साथीहरूलाई तिमीले आफ्नो बनाउने हो, अरू कुरा छोड्यो।
कति मिनट कति गयो?
फेरि एकछिन कुदौँ,
18:44 भयो त।
अहिले म त्यता जान्छु कि अहिले त्यहाँ छ नि त बालाजुमा त्यो सुटिङ, अनि म चाहिँ भोलिको लागि लोकेसन हेर्न आएको भनेर जान्छु म त्यहाँ।
6।
नजा नजा,
के किन शङ्का
म गएर के भयो त?
के हुन्न, के हुन्न।
तिमी चाहिँ राम्रै छ
के हुन्न,
न राम्रै छ मेरो त
केही भएको छैन दाइ।
मनमा चाहिँ अति नै हो त्यो।
होइन, त्यसले चाहिँ त्यो चाहिँ मेरो मनबाटै भएको।
म्यासेज हेऱ्यो,
त्यो सही कि होइन, तिमीलाई मैले भने त तिमीलाई खेल्न नदिने पनि त्यही होला।
मैले नबुझेको
सोध सबैलाई थाहा छ।
कुरो दाइ, म आज अर्को कुरा नि भन्छु। सम्राट भाइ यहीँ छ, मुस्ताङबाट फर्किँदै थियौँ यो र म, यो भाइले भने कि भनेन I don't know. यसले के भन्यो, तपाईँले च्यानल किन्नलाई के कति 8 लाख कि 7 लाख कति भन्नुभएको थियो नि भाइ, आज सत्य बोल्नुपर्छ है भाइ, अहिलेसम्म झुटा बोले भए हामी सरी भन्छौँ। यो पैसा दिन रेडी, पल दाइलाई फोन गर्यो, मान्थ्यौँ नि त दाइ, मान्थ्यौँ नि त हामी,
कति
मैले सोध्थेँ नि त
दाइ
माग्नुहुन्छ
सबै कुराहरू, सब कुरा
सुन है, उसले बोलेको सुन है, उसले झुट बोल्दैन है कृष्ण।
दाइ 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 दुर्गेश दाइले यस्तो यस्तो भन्नुभएको छ, दुर्गेश दाइलाई पैसा दियो भनेको, दुर्गेशलाई पैसा कुरा बाहर नगर, त्यो मान्छेमा पैसा कारोबार नगरे भनेर उसले लास्टमा दाइ मेरो बुढीले अहिले नभन्ने भनेर, म त्यहीँ छु नि त दाइ, म त्यहीँ थिएन,
दमन त्यहीँ छ,
पलले भनेपछि दमन पनि दिन्छ, पलले भनेपछि उसले तपाईँलाई पैसा दिन च्यानल किन्न नमानेको उसले। मैले त्यो दिन सोचेँ यो पलले तपाईँलाई, पलले यत्रो मान्ने यार,
बुझ भाइ
युज मात्रै भएर
हामी सान्दाई भनेर मान्छौँ उसलाई, जस्तो राम्रो मान्छौँ दुर्गेश दाईलाई, किन नराम्रो सोचे होला मलाई लाग्यो। अर्को कुरा अनि दमनलाई तपाईँले एक दिन कहाँ बाटोमा छोड्नु भएको थियो, त्यो दमनको लागि तपाईँलाई त्यो मैले त्यस्ता खातेहरूसँग मैले त्यही भएर सङ्गत गर्नुहुन्न दमनजी, तपाईँ आउनुहोस् यार म त्यहीँ आउँछु बरु भनेर उसलाई जसले खर्च गर्यो नि त ऊ भगवान् हो उसको, होइन?
हो थाहा छ। त्यो उनीसँग लाएर मेरो 2-3 लाख रुपियाँ खर्च भयो हो कि भन्नु।
अनि हो
मेरो मम्मीले, मेरो प्राचीको मम्मीले मलाई जस्तो यहाँ एउटा त्यो गुमाको माला हुन्छ नि, त्यो माला कति लगभग 35-30 हजार पर्छ कि त्यो माला होइन, मलाई एउटा बनाइदिएको
नभएको
के रिप्लाई आयो कि भन्ने
होइन, उसलाई पनि एउटा पठाइदिनु भएको थियो है, चेन्जेङको हातमा पठाइदिनु भएन।
हो हो
त्यस्तो माया गर्ने कि
रिप्लाई गर्यो कि हेऱ्यो
फोन हान्छ
रिप्लाई गर्ने होइन, बौलाइसक्यो त्यो सुटिङ छोड्छ त्यसलाई।
अहिले आउँदैन। म भन्थ्यो उसले कल राति 10:30 देखि 11 को बिचमा
होइन अहिले डराउँछ गर्छ अब एकछिन हेरौँ न
डराइसक्यो। र अस्ति मसँग कुरा गर्दै फेरि डराएको थियो, भर्खर
के भन्नु।
एकछिन फोन आयो कि
भौकौकाइरहेको थियो।
दाइको लागि छ विश्व सुन्नु दाइ, सुन्नुहुन्छ कि हजुरको लागि अस्ति हामीले बनाएको
तर पहिला उसलाई सपोर्ट गऱ्यो भने हामी केही पनि नगरे।
जति सक्दो बिहेमा आउनुभन्दा अगाडि नै गर्नु पऱ्यो कि
के आउने
त्यहाँ आयो नि केही खाँदैन कि
होइन
झ्याप्पभित्र बिहे गरिहाल्यो भने के गर्ने भयो?
होइन अहिले गइहाल्छ तिमीले त।
त्यही त कि बिहे भएन भने
केस त चलाइराख्ने नि।
पुग्छ,
नै नै नै
पर्दैन पर्दैन, ग्लास पर्दैन, अब एकैचोटि खाजा ल्याउनुहोस्, पानी पर्दैन।
खाजा पानी पर्दैन हो भने खाजा ल्याउने सही
मैले के भने उसले भनेको कुरा ठिक हो। उसले यो 2-3 दिनभित्र निर्णय गरेन भने ऊ आउनै सक्दैन।
हो हो हो
हो क्या, सही हो।
कृष्ण दुर्गेश म भनौँ, यो केसमा तिमी पनि देखिनुहुन्न, म पनि देखिनुहुन्न, हामी कोही पनि देखिनुहुन्न।
म पनि देखेन कि भाइ।
अन्त श्री अङ्कललाई ल र अगाडि बढ्नुपर्छ।
हो
तिमी आफै लड्ने हो, हामी त सपोर्ट गर्ने हो। हामीले यसो गऱ्यौँ, हामीलाई
तिमीले बहिनी लास्टमा त्यस्तो गाह्रो भयो भने म चाहिँ आइदिन्छु,
सुझाव दिने भोलि बिहान
अहिले हामी सिटीसँग
म आइदिन्छु। सबको अगाडि बोलेको थिएँ, म आइदिन्छु कि
भन्छु मलाई मतलब नै
ऊ पनि आइदिन्छ, ऊ त आउँछ, कृष्ण चाहिँ
अति गाह्रो भयो भने
तिम्रो त एग्री
आउँछ,
प्रुफको लागि
भएको नि त।
ऊ र म चाहिँ आउँदैन क्या, हामी विवाहित मान्छे हो क्या, हामी
म आइदिन्छु कि।
किन सुन, अब यस्तो हुन्छ कि भोलि बिहान तेरो बिहा होला, भोलि बिहान त अब म साथी पनि हो, उसले तेरो घर आउनुपर्छ नि त मलाई, अन्त हाम्रो सम्बन्ध पो कसरी भयो भनेर उसलाई पनि थाहा हुन्छ बुझिस् होइन।
प्रब्लम आउँछ क्या हामीलाई। तिमी त बरु उसँग आउँदा पनि केही भएन,
त्यसपछि अनि बल्ल म पनि जान मिल्छ। अब भोलि बिहान दुर्गेश पनि ल्याएर मलाई यस्तो यसले फसाएर चाहिँ भनेपछि त जिन्दगीमा त तेरो घरमा म नजाने टाइपको हुन्छ नि त, हो कि
तिमीले हाम्रो नामै लिनु भएन। तिमी
अब कृष्ण
लिन्न क्या
आफ्नो हेर, अब तिमी एक्लै लड्यौ भने यहाँ तिमी लड्नु, तिमी जित्नु, अब कोही लड्ने नै होइन,
नगर्दा फरक पर्दैन होइन, ऊ नगर्दा फरक पर्दैन।
होइन, म लडिनँ भने त मेरो म सकिएँ क्या।
सक्यो इन्डस्ट्री। तिम्रो गायक गायिका सायिका सबै सकियो।
मैले यसको
कहाँ गाई गाई खतम भयो
म एकछिन कुद्छु होला, पछाडि कुदेर आउँछ क्या, हात ढाड दुख्यो क्या।
दुईवटा अप्सन छ क्या दाइ, किन दाइ यसको दुईवटा अप्सन छ क्या। एउटा अप्सन के छ भनेपछि, एउटा अप्सन के छ, उसले आफ्नो मनको कुरो अथवा आफू अगाडि आएन भने
तपाईँ ढाड दुख्ने प्रब्लम छ कि?
सम्राट
हजुर ए दाइ तपाईँ
खुसी भएर
ढाड दुखेर क्या, ढाड दुखेर।
यस्तै दाइ त खुसी भएको थियो।
अगाडि आएपछि अगाडि आएन भने
होइन, मलाई अरू होइन क्या, तिमी पनि हाम्रो जोइनमा छौ भनेर त्यो कुदेको क्या।
आमा कसम दाइ म फेरि केही गर्दा होइन नि, फेरि थाहा छ नि, यसको लागि मात्रै हो, म एक्लै लड्न गएको कि म
बुझेँ मैले कि। नै अहिले म कुदेको चाहिँ मेरो रमाइलो कारण चाहिँ के भने नि, हिजो मेरो विरुद्धमा
मलाई कस्तो हो क्या दाइ, अरूलाई अन्याय गरेको मलाई मन पर्दैन कि
हो
हो दाइ सही।
दाइ, म आफूले पनि गर्दैन।
मैले उसलाई सबै भनेर
सुन न,
मलाई भन्छ दुनियाँले होइन, दुर्गेश मुजी यस्तो उस्तो भन्छ होइन, दुर्गेशले दुनियाँको पैसा खान्छ यहाँ हुन्छ।
त
मैले अहिलेसम्म कसैको पैसा पनि खाएको छैन र कसैले होइन।
समीक्षा, मैले अस्ति के भनेको थिएँ
यही कुरा हो,
थाहा छ त्यो।
र मलाई त्यो अन्यायमा पर्ने मान्छेलाई विश्वलाई सोध्नु क्या, विश्व कस्तो मान्छे हो र मैले कसरी ल्याएर आएको थिएँ उसलाई होइन भन्थ्यो,
दस दाइ?
तिमीले त्यो गेम खेलेकोमा के नराम्रो भनेको छ र?
के नि भनेन भन्नु त, ड्रामा हो।
ड्रामा मात्रै गरे हो।
अडियोमा एक समय पलका मिल्ने साथी दुर्गेश थापाको स्वर पनि सुनिन्छ। उनले पीडित नाबालिकालाई पल विरुद्ध लाग्न उस्काइरहेको सुनिन्छ। दुर्गेशको साथमा पलका म्यानेजर कृष्णप्रसाद जोशी, गायक तथा भिडियो निर्माता सरोज ओली, गायक सम्राट चौलागाई पनि बोलेको सुनिन्छ। पल शाहले उक्त अडियो सार्वजनिक गरेपछि दुर्गेशले आफ्नो नाम लिएर पल नजोगिने प्रतिक्रिया दिएका थिए। दुर्गेशले पीडित नाबालिकाले नै पटक पटक आफूसँग सम्बन्ध राखेको भनिसकेको अवस्थामा अरू साथीको नाम लिएर छुटकारा नपाइने टिप्पणी गरेका थिए। पीडितसँग पल भागिरहेपछि उनीहरू दुईजनालाई मिलाउन कुरा गर्न राखेको दाबी दुर्गेशको छ। कुरा नबिग्रियोस् भनेर समझदारीमा कुरा मिलाउन खोज्दा पल आफूबाट टाढा भएको दुर्गेशको भनाइ छ। उनले पलप्रति पीडित केटी निकै क्रेजी रहेको र पलसँग विवाह बाहेक अरू मान्य नहुने बताएको दुर्गेशले सुनाएका थिए।
एउटा चाहिँ त्यत्रो चाहिँ लेजेन्ड, त्यत्रो चाहिँ होइन नेपालले मानेको हिरोलाई कसैले चाहिँ त्यसरी चाहिँ गर्न सक्छ ल भन नि त। मैले अब त्यो केटीलाई मैले सुताउन पठाएको भए, उसँग चाहिँ ल जा उसँग बस भनेको भए एउटा चाहिँ षड्यन्त्र भन्न मिल्थ्यो है।
उहुँ, उहुँ।
ऊ आफै आफै मिलेर गरेका छन्। उनीहरूले पटक पटकसम्म उसले चाहिँ उसँग चाहिँ सम्पर्क के अरे शारीरिक सम्बन्ध राखेको छ। अनि लास्टमा आएर चाहिँ केटी चाहिँ नआएको होइन, केटी मेरोमा आएको हो, दाइ मलाई बचाउनु पर्यो होइन, म ऊ बिना बाँच्न सक्दैन, उसले मलाई चाहिँ यस्तो फेक गरेर रहेछ, मैले चाहिँ उसलाई सिरियसली रूपमा ल्याएँ, दाइ प्लिज मलाई बचाउनु पर्यो भनिसकेपछि ठिक छ। अनि पलले चाहिँ उसको फोन तपाईँको चाहिँ मोबाइल म्यासेज सब ब्लक गरेर हिँडेको रहेछ होइन। त्यसपछि त्यो केटी आइसकेपछि अब कसरी उसलाई चाहिँ बोलाउने र भन्ने कुरा यो प्लान गरेपछि ऊ आउँछ भन्ने हिसाबले हामीले प्लान गरे हो। तर पनि ऊ आयो, आएर पनि उसले एक वर्षपछि बिहे गर्छु भनेर चाहिँ उसँग चाहिँ फेरि एउटा मिटिङ बस्यो। मिटिङ बसिसकेपछि पनि तपाईँले चाहिँ फेरि एक वर्ष बितिसकेपछि उसले चाहिँ फेरि त्यही पहिलाकै व्यवहार गरिसकेपछि केटीले गएर उजुरी हालेको छ, अरू केही पनि होइन।
केही समय अघि मात्रै पल शाहको म्यानेजरको रूपमा रहेका कृष्ण ओलीले अनलाइन टिभी नेपाल युट्युब च्यानलमा दिएको अन्तर्वार्तामा टिमले गरेको षड्यन्त्र भएको बताएका छन्।
उहाँले हामीले भनेका कुरा म लगायत सरोजली सर, दुर्गेश दाई, सम्राट भाइ हामीले भनेका कतिपय कुराहरू नमानेपछि अचानकै अरूलाई बनाएर उहाँलाई चाहिँ हामीले डुबाउने एउटा षड्यन्त्र बनाएका थियौँ।
केही व्यक्तिगत रिसिपीमा आर्थिक प्रलोभनमा परेर गरेको बताएका छन्।
मैले भन्दा पनि म लगायत मेरो टिमले गरेको षड्यन्त्र हो यो, जुन सरासर झुटा छ। यो आर्थिक प्रलोभनको कारणले हामीले यस्तो गर्यौँ।
उक्त गायिकाले अडियोमा भनेका कुरा सरासर झुटो भएको र त्यसको साक्षी आफू रहेको समेत बताएका छन्।
सम्राट भाइ, दुर्गेश दाई, सरोजली सर र म लगायत हामीले गेम बनाएर पल्सालाई एउटा सिद्ध्याउने रणनीति नै थियो।
कृष्ण ओलीले आफूले गल्ती गरेको र यसको सजाय भोग्न आफू तयार रहेको बताएका छन्।
म त अझै भन्छु, हामीलाई मैले भने नि यो विषयमा हामीलाई कुन कुन सजाय दिन मिल्छ हामीलाई बकैदा दिए हुन्छ। हामीलाई सजाय म भोग्न तयार छु।